मात्र भ्रष्ट बिचौलिया ठग र भूमाफियासँग छ। उहाँहरूकै सेवामा तल्लीन छ, उहाँहरूका कुकर्मलाई वैधानिकता दिन अध्यादेश ल्याउन तल्लीन छ। तसर्थ म सम्मानित सदन मार्फत सरकारलाई बिचौलिया मैत्री नभइकन जनमैत्री बन्न आग्रह।
देशमा उकुस मुकुस भइरहेछ, हामी ज्वालामुखीको अङ्गारमा बसिरहेछौँ। सत्तालाई कहिले पनि थाहा हुँदैन कि ज्ञानेन्द्रलाई थाहा थिएन कि यस्तो अङ्गार बल्छ, 63को आन्दोलन हुन्छ।
अभिव्यक्ति लगत्तै Gokarna forest resort, Hyatt Regency hotel, Yeti Omni, white body खरिद, क्रमशः नक्कली भुटानी काण्ड, गृहबन्धु चिया बगान लगायतका काण्डहरूमा अरबौं रुपियाँ लेनदेन गरेको बाहिर आयो। सबै काण्डहरू संस्थागत रूपमै कानुन मिलाएरै गरिएको थियो। अझ पछिल्लो अवधिमा झापा स्थित गृहबन्धु टी स्टेट कम्बोडियाको टेलिकममा गरेको 32 अर्ब लगानीको कुरा पनि आयो। सबै काण्डहरूमा प्रधानमन्त्रीको नाम जोडिएको छ। सभामुख महोदय, आफ्नो विचार आफ्नो बारेमा प्रश्न उठेपछि समिति बनाउनु पर्ने हो, तर बोल्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाएर थुन्ने, जेल कोच्ने, अभियुक्त बनाएर हेरेसमेन्ट गर्ने।
के हुन्छ भने एउटा उखान छ, दुईटा हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ र झगडा गर्दा पनि बाली नाश भइरहेछ। यो दुईटा हाथी मिलेपछि के भएछ भने
गएका 7 महिनामा सङ्घीय सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटका भूकम्प पीडितसँग छैन।
हिजो पञ्चायतकालमा न्याय पाउने, तर आज गणतन्त्रमा कम्युनिस्टको सरकारमा श्रमजीवी भन्ने पार्टीहरूको ठुलो जमघट भएको ठाउँमा यसरी अन्याय भइराख्दा मान्छेले स्वाभाविक मानेको छैन। यतातिर ध्यान आकर्षण गर्न चाहन्छु।
आपद विपदमा केन्द्रित भन्दा पनि सांसद, संसद र सांसदलाई 6 महिनासम्म बन्देज गर्दै आफू अनुकूल चोरी बाटोबाट ल्याइएका अध्यादेशहरू तुरुन्त सभामुख मार्फत खारेज।
सरकार के उल्टो बाटोमा जान खोजेको हो।
यो सरकारलाई हेक्का रहोस्, जनताबाट तपाईहरू नाङ्गिनेछन् र नङ्गाउनेछन् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
अहिलेको स्वास्थ्य मन्त्री संजोगले मेरो पढाएको विद्यार्थी पनि हो, अस्कल क्याम्पसमा उहाँलाई पढाएको थिएँ, प्रदीप पौडेललाई। उहाँले कसम खानुभएको छ कि बाहुन बाहेक यो मन्त्रालयमा कुनै पनि मान्छे मधेसी, दलित, जनजाति शाखा प्रमुख या डिजी या कोही बन्न पाउँदैन, सचिव बन्न पाउँदैन।
अब आगलागीका घटना नियन्त्रण गर्न, किन भन्दाखेरि अघिल्लो पालि उठाउँदाखेरि बाढी पहिरोको के छ भन्दाखेरि सम्पूर्ण तयारी गरेका छौँ भनेर यहाँ गृहमन्त्रीले भन्नुभयो। अर्को गृहमन्त्री भन्नुभयो पछि उहाँले भन्नुभयो हेलिकप्टरबाट मान्छे उद्धार गर्नुहोस् न 3 नखुमा भन्दाखेरि भिजिबिलिटी छैन भने।
दर्जनौँ सचिवको लाइनमा छ मधेसका सहसचिवहरू, तर कसैलाई सचिव बनाइएको छैन, किनकि एकचोटि प्रधानमन्त्रीको खल्तीबाट निस्किन्छ, त्यो बाहुन बाहेक अरू आउ निस्किन सक्दैन, गाह्रो छ। अर्कोतिर शेरबाजीबाट निस्किन्छ, त्यो सुदूरपश्चिमको, त्यो पनि क्षेत्रीय हुनु पर्यो। जम्मा दुईटा मधेसी समुदायको सचिव छन्।
यसै सदनमा गैर सरकारी जलन विधेयक दर्ता भइसकेको छ, तर किन यो विधेयक अझै छलफलमा ल्याइएको छैन? यो केवल कानुनी विषय मात्र होइन, नागरिकको जीवन रक्षासँग प्रत्यक्ष जोडिएको संवेदनशील मुद्दा हो। म गैर सरकारी जलन विधेयकलाई तत्काल सदनमा पेश गर्न अनुरोध गर्दछु। मनाङ जिल्लाको चामे गाउँपालिका 1 तिमाङ जङ्गलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रण हुन सकेको छैन।
र आज 11 बजे टेकुको कवाडमा काम गर्ने मजदुरहरू माथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइतेको भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी लोकतान्त्रिक गणतन्त्रको संविधानमा छौँ र संयोगले हामी धेरै जसो सांसद संविधानको हस्ताक्षरकर्ता पनि छौँ। त्यसमध्ये म पनि एउटा संविधानको 2072को संविधानको हस्ताक्षरकर्ता छु। मेरो प्रश्न सरकारसँग छ, सरकार के उल्टो बाटोमा जान खोजेको हो? संविधानमा स्पष्ट समावेशिताको सिद्धान्त छ, तर यो सरकार गठनदेखि दुईटा ठुलाले के हुन्छ भने एउटा उखान छ, दुईटा हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ र झगडा गर्दा पनि बाली नाश भइरहेछ। यो दुईटा हाथी मिलेपछि के भएछ भने मधेसी, दलित, जनजाति, महिला यिनीहरूको समावेशिता नाश भइराखेको छ। म किन भन्न चाहन्छु भने अहिलेको स्वास्थ्य मन्त्री संजोगले मेरो पढाएको विद्यार्थी पनि हो, अस्कल क्याम्पसमा उहाँलाई पढाएको थिएँ, प्रदीप पौडेललाई। उहाँले कसम खानुभएको छ कि बाहुन बाहेक यो मन्त्रालयमा कुनै पनि मान्छे मधेसी, दलित, जनजाति शाखा प्रमुख या डिजी या कोही बन्न पाउँदैन, सचिव बन्न पाउँदैन। उता प्रधानमन्त्रीजी कसम खानुभएको छ कि झापा बाहेक अरूको मान्छेलाई म दिन्न।
र शेरबहादुर भन्नुहुन्छ सुदूरपश्चिमको म नेता हो, म काङ्ग्रेसको नेता देशभर थोरै हो, म त सुदूरपश्चिमको खल्तीबाट सुदूरपश्चिमको नाउँ आउँछ। दर्जनौँ सचिवको लाइनमा छ मधेसका सहसचिवहरू, तर कसैलाई सचिव बनाइएको छैन, किनकि एकचोटि प्रधानमन्त्रीको खल्तीबाट निस्किन्छ, त्यो बाहुन बाहेक अरू आउनु निस्किन सक्दैन, गाह्रो छ। अर्कोतिर शेरबहादुरबाट निस्किन्छ, त्यो सुदूरपश्चिमको, त्यो पनि क्षेत्रीय हुनु पर्यो। जम्मा दुईटा मधेसी समुदायको सचिव छन्, एउटाले मन्त्रालय पाएछ। मन्त्रालय किन पाएछ कृष्णहरि पुष्करले कि उसको श्रीमती मेरै श्रीमती जस्तै सुदूरपश्चिमको छ। त शेरबहादुरजी जो काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ बडा इमान्दार हुन्छ कि सुदूरपश्चिमको मान्छेलाई फेभर गर्ने। अर्को उप प्रधानमन्त्री नेवार हुन्छ, संजोगले नेवार श्रीमती थियो, त्यस कारणले एउटा नेवारको ज्वाइँलाई मन्त्रालय दिएको छ। अर्को बेचारा रामआधार शाह मधेसी थियो, उसलाई मन्त्रालय दिएन। 70वटा सचिव छ आजको दिनमा। म प्रश्न गर्न चाहन्छु सरकारसँग कि सरकार के दलितलाई देख्न चाहने? म आगाह गर्न चाहन्छु, म भर्खर मधेसबाट ल्यान्ड गर्दैछु, म त्यहीँ एयरपोर्टबाट सिधै यहीँ आएँ। आज देशमा उकुस मुकुस भइरहेछ, हामी ज्वालामुखीको अङ्गारमा बसिरहेछौँ। सत्तालाई कहिले पनि थाहा हुँदैन कि ज्ञानेन्द्रलाई थाहा थिएन कि यस्तो अङ्गार बल्छ, 63को आन्दोलन हुन्छ, किनकि मुङफली आन्दोलन 4 वर्षको देखाएको थियौँ, हाम्रो आन्दोलन जारी छ, जारी छ। मधेस आन्दोलन त्यो बेला परिकल्पना गरेका थिएन, मधेस आन्दोलन भयो। आजको दिनमा म जुन सत्ताको ठुला दलको रायचन्द र गुलामचन्द विभिन्न समुदायका, चाहे मधेसीको रूपमा हुन्, चाहे दलितको रूपमा हुन्, चाहे महिलाको रूपमा हुन्, चाहे जनजातिको रूपमा हुन् या मुस्लिमको रूपमा हुन्, उनीहरू जनतासम्म बचाउन सक्दैन। तपाईँको कोठरीको लागि, दरबारको लागि रायचन्द होला, गुलामचन्द होला। अनि त्यस कारणले यो समावेशितामा यो सरकारले प्रहार एम्बेसडर बनाउँदाखेरि जो देशको मुहार हुन्छ त्यहाँ दलित हुनु हुँदैन, मुस्लिम हुनु हुँदैन, मधेसी हुनु हुँदैन। आज योजना जहाँ जे बन्दाखेरि जति सचिव।
माननीय सभामुख महोदय, सरकारी निकायका तल स्तरमा काम गर्ने कार्यालय सहयोगी, ड्राइभर, गार्ड, माली, स्विपर लगायतका श्रेणीविहीन र तल तहका कर्मचारीहरूको जनजीवन एकदम कष्टकर भइरहेको छ। जागिर नै पुरै असुरक्षित छ। जागिर कन्टिन्युटीको लागि शासक र नेताहरूलाई गुहारी राख्नुपर्ने, चाकरी गरिराख्नुपर्ने बाध्यता छ। म सोध्न चाहन्छु सरकारलाई कि ती पोस्टहरूमा थायी भ्याकेन्सी, थायी पदपूर्तिको काम किन रोकियो? आजकल लोकसेवाले जति पनि विज्ञापन गरिरहेको छ 10+2 भन्दा माथिको मात्र भइरहेका छन्। के ती पोस्टहरू सरकारी निकायबाट हटाइएको हो? ती पोस्टहरूको जरुरी छैन? यदि सरकारी कार्यालयमा गाडीको जरुरी छ, ड्राइभरको जरुरी छ भने ती पोस्टहरूको किन विज्ञापन हुँदैन? कि ड्राइभरहरू नेपाली नागरिक होइन? ती गरिबहरू के नेपाली नागरिक होइन? के त्यसले पनि पेन्सन पाउने हक राख्दैन? के तल मान्छे भएपछि त्यसले राज्यमा कुनै अप्रोच नपाउने, तिनीहरू चाकरी गरिराख्नुपर्ने, अर्काको निगाहमा जीवन बाँच्नुपर्ने जो बाध्यात्मक अवस्था छ, के यस्तै सिस्टमको लागि मान्छेले गणतन्त्र ल्याएको हो? हिजो राजतन्त्रमा त यी पोस्टहरूमा थायी भ्याकेन्सी हुन्थे, तिनीहरूले पनि पेन्सन पाउँथ्यो, तिनीहरू पनि मानव जस्तै बाँच्थे। तर आज जसरी नारकीय जीवन बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने जो स्थिति छ, यसको अन्त होस् भन्न चाहन्छौँ। निजामती ऐन जसले यी वर्गहरूलाई, यी तबकाहरूलाई जो नारकीय जीवन बनाउन विवश गरे, त्यसमा छिटो बदलाव गरोस् म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र हामी के हेर्छौँ भने कैयौँ नेताहरूले, कैयौँ शासकहरूले यी तल पोस्टवालालाई थाहै जागिर गरियो भने टाउकोमै टेक्छ, अटेरी गर्छ भने बहस गर्छन्। म त्यसलाई भन्न चाहन्छु, पावरहीन मान्छेले अटेरी गर्छ, टाउकोमा टेक्छ र पावरफुल मान्छेहरू के सहज ढङ्गले अगाडि बढ्छ? यदि तपाईँ हाम्रै हातमा हिँड्ने, इसारामा हिँड्ने हो भने त यी थाई कर्मचारी पनि माथिको इसारामा हुने बनाउनु पर्यो। किन लोकसेवा चाहियो? होइन, लोकसेवाले निष्पक्ष छानबिन गर्छ, निष्पक्ष छनौट गर्छ भने तल वर्गको लागि, श्रेणीविहीनहरूको लागि पनि त्यसले निष्पक्षै काम गर्नला नि भन्ने प्रश्न आउँछ। त्यसैले म विशेष आग्रह गर्न चाहन्छु, सम्मानीय सदनको पनि ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता गरिब मारा कानुन हामीलाई चाहिएको छैन। हिजो पञ्चायतकालमा न्याय पाउने, तर आज गणतन्त्रमा कम्युनिस्टको सरकारमा श्रमजीवी भन्ने पार्टीहरूको ठुलो जमघट भएको ठाउँमा यसरी अन्याय भइराख्दा मान्छेले स्वाभाविक मानेको छैन। यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। र आज 11 बजे टेकुको कवाडमा काम गर्ने मजदुरहरूमाथि साङ्घातिक हमला भएको छ। कथित महानगरका प्रहरी भन्नेहरूको जथाले घाइते बनाएका छन्, गम्भीर घाइतेको भएको छ। म विशेष आग्रह गर्न चाहन्छु कि कानुन र अदालतको आदेश विपरीत जसरी महानगरपालिका, काठमाडौँ महानगरपालिकाले गुन्डागर्दी प्रस्तुत गरिरहेको छ, के सरकार कानुन बहालीको लागि के सक्षम होइन? सक्षम हो भने सबैको जीवधनको सुरक्षा गर्न सक्रियता देखाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सल्यान जिल्ला शारदा नगरपालिका 1 श्रीनगरमा 2081 माघ 18 गतेदेखि फागुन 4 गतेसम्मको लागि बृहत सल्यान महोत्सव चलिरहेको थियो। दुखद खबर, 26 गते राति करिब 10 बजेतिर स्थलमा आगलागी भई करोडौंको धनजनको क्षति भएको छ। आगलागीको घटना कसरी घट्यो भन्ने यथार्थ जानकारी भने आएको छैन। उक्त घटनाको अनुसन्धान गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा कारबाही गर्न म सभाज्यू मार्फत गृहमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र व्यापारीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दछु। साथै दुखदको कुरा त के छ भने सभामुख महोदय, यस्ता आगलागीका घटना हुँदा जिल्लामा एउटा दमकलको व्यवस्था पनि नहुनु यो लज्जाको विषय हो। त्यसैले म भन्न चाहन्छु, प्रत्येक जिल्ला र नगरपालिकाहरूमा दमकलको व्यवस्था गर्न म सरकारसँग जोरदार माग गर्दछु र यस्ता खालका घटना घट्न नदिन पुलिस प्रशासन पूर्व तयारीका साथ बस्नुपर्छ। सायद चुस्त दुरुस्त तरिकाले पुलिस ड्युटीमा बसेको भए यस्तो खालको घटना घट्दैन थियो होला। धन्यवाद।
सम्माननीय सभामुख महोदय, देशभरि आगलागीका घटनाहरू द्रुत गतिमा बढिरहेका छन्। समाचार हेरौँ, सामाजिक सञ्जाल हेरौँ, हर ठाउँमा आगलागीको विनाश देखिन्छ। सल्यानको महोत्सवमा लागेको आगो, खानेपानी मन्त्रालयको कक्षमै लागेको आगलागी जसले करिब 50 लाख बराबरको क्षति गर्यो, कमल पोखरीमा भएको ग्यास विस्फोट, यी घटनाहरू केवल संयोग र दुर्घटना मात्र होइन, सरकारको लापरवाहीको परिणाम पनि हो। हामीलाई थाहा छ आगो मानव सभ्यताको अपरिहार्य अंश हो, तर जब आगो नियन्त्रण गर्नुपर्ने निकायहरू नै लापरवाह बन्छन्, सुरक्षा उपायहरू अवलम्बन गर्दैनन्, तब त्यसलाई दुर्घटना मात्र होइन, गम्भीर अपराध भन्नुपर्छ। सम्माननीय सभामुख महोदय, केही गम्भीर प्रश्नहरू उठ्छन्। ग्यास सिलिन्डरको सुरक्षाको लागि नेपाल सरकारले के उपाय अवलम्बन गरेको छ? विद्युत प्राधिकरणले आगलागी न्यूनीकरणका लागि कस्तो सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ? यस जाडो मौसममा बढ्दो सुक्खाका कारण डढेलोको जोखिम उच्च छ। सरकारले के पूर्व तयारी गरिरहेको छ? यी प्रश्नहरू अहिलेसम्म अनुत्तरीय छ। सरकार कहिलेसम्म यस्तो गम्भीर विषयमा मौन बस्ने? सभामुखज्यू, यसै सदनमा गैर सरकारी जलन विधेयक दर्ता भइसकेको छ, तर किन यो विधेयक अझै छलफलमा ल्याइएको छैन? यो केवल कानुनी विषय मात्र होइन, नागरिकको जीवन रक्षासँग प्रत्यक्ष जोडिएको संवेदनशील मुद्दा हो। म गैर सरकारी जलन विधेयकलाई तत्काल सदनमा पेश गर्न अनुरोध गर्दछु। मनाङ जिल्लाको चामे गाउँपालिका 1 तिमाङ जङ्गलमा लागेको डढेलो 10 दिनसम्म पनि नियन्त्रण हुन सकेको छैन। उक्त आगलागीका कारण चराचुरुङ्गी वन्यजन्तुको वासस्थानमा प्रभाव पार्नु र चराचुरुङ्गी वन्यजन्तु तथा याक चौरीका चरण क्षेत्र नाश हुन थालेका छ। सभामुखज्यू, आगलागीका घटनाहरूलाई सामान्य दुर्घटना ठानेर अब पन्छिन मिल्दैन। हाम्रो नीति निर्माण प्रक्रियाहरू ढिलो हुँदै निर्दोष नागरिकहरूले जलेर अकालमा ज्यान गुमाइरहेका छन्। अब कारबाहीको समय आइसकेको छ। गैर सरकारी जलन विधेयक पारित गरौँ, जलन उपचारका लागि आवश्यक पूर्वाधारहरू विस्तार गरौँ, अनि मात्र हामीले आफ्नो कर्तव्य पुरा गरेको ठान्न सक्छौँ। अब पनि चेत नपाए कहिले पाउने?
लाङटाङ राष्ट्रिय निकुञ्ज नुवाकोट खण्डमा पर्ने यो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा त्यहाँको स्थानीय जनसमुदायको अनुसार माघको पहिलो हप्तादेखि आगलागी भएको भन्ने छ र त्यहाँको चिफ वार्डेनको भनाइअनुसार माघको 22 गतेदेखि आगलागी सुरु भएको भन्ने छ र जुन दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को हुपक्याल र सिसिपु नजिकै पर्ने मूल थलो क्षेत्रमा भीषण रूपमा आगलागी भइरहेको छ र आजको दिनसम्म त्यो आगलागीको नियन्त्रणको कुनै प्रभावकारी पहल भएको भन्ने कुरो जानकारीमा आएको छैन र आगलागीमा कुनै किसिमको कमी आएको छैन, जसको कारणले गर्दाखेरि त्यस क्षेत्रका यो दुर्लभ वन्यजन्तुहरू खास गरिकन रेड पान्डा, कस्तुरी मृग, बँदेल लगायतका चाहिँ अब वन्यजन्तुहरू जोखिममा परेका छन् भने अर्कोतिर अन्य चाहिँ अब रुख बिरुवाहरू, गुराँस, धुपी, खोटसल्ला, र अर्को चाहिँ खास गरिकन त्यस क्षेत्रको चाहिँ अब खस्रो लगायतका रुख बिरुवाहरू पनि नष्ट भइरहेका छन्। यो मेरो विचारमा के लाग्छ भने कुनै त्यस्तो लापरवाहीबाट मात्रै होइन, त्यो नियोजित ढङ्गले खास गरिकन यो दुर्लभ वन्यजन्तु रेड पान्डा र यो कस्तुरी मृगको चोरी सिकारी गर्नेहरूको चाहिँ यो नियोजित षड्यन्त्रमा चाहिँ यो आगलागीको सुरुवात भएको हुनसक्छ भन्ने मलाई लागिरहेको छ। त्यस कारणले त्यसको चाहिँ नियन्त्रणको लागि प्रभावकारी कदम सरकारले चालियोस् र त्यसको लागि सभामुख मार्फत रुलिङ होस् सरकारलाई भन्ने पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आगलागीको कुरो गर्दाखेरि हिजो मात्रै सिंहदरबारमा जहाँ चाहिँ खानेपानी मन्त्रालयमा आगलागी भयो भन्ने कुरो छ, त्यो आगलागी के कारणले भयो, कसरी भयो र त्यसको चाहिँ अब अरू असरहरू के के परेका छन् त्यस सम्बन्धमा यो सम्बन्धित मन्त्रालयबाट अथवा सरकारबाट चाहिँ यो सदनलाई जानकारी गराइयोस् भन्न चाहन्छु। र म अन्तिममा के भन्न चाहन्छु भने यो रेड पान्डा र मृगको चोरी सिकारी गर्नेहरूको यो षड्यन्त्र हुनसक्छ। त्यो लाङटाङ राष्ट्रिय निकुञ्जको आगलागीको बारेमा त्यसको खोज अनुसन्धान गरियोस् र त्यसमा संलग्नहरूको बारेमा कडा कारबाहीको निमित्त सरकारको चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। यदि त्यसो हुन्न भने यो लापरवाहीको कारणले मात्रै, यो मौसमजन्य चाहिँ यो समस्या हो भन्ने हिसाबले मात्र त्यसलाई चाहिँ हेर्न थालियो भने यो खालको चाहिँ प्रवृत्ति हाबी हुनेछ र चाहिँ राज्यले र जनसमुदायले कुनै पनि ठाउँमा।
सभामुख महोदय, हिजो बिहान सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगलागी भयो। नेपालको सबभन्दा राज्य सञ्चालनको केन्द्र मन्त्रीज्यूको कार्यकक्षमा आगलागी भयो। यसले हामीलाई हाम्रो सुरक्षा, हाम्रो चाहिँ संवेदनशीलता र हाम्रो सचेतनताप्रति चाहिँ प्रश्न उठाएको छ। यो कसरी भयो, यो कसरी यस्तो घटना हुन पुग्यो भन्ने विषय मलाई लाग्छ यो संसदमा यसको बारेमा जानकारी भयो भने त्यसले एउटा राम्रो सन्देश जाला भनेर म ध्यानाकर्षण गर्न चाहन्छु। एकातिर देशव्यापी रूपमा यो माघको चिसो कठाङ्ग्रिँदो परिस्थितिमै देशका राष्ट्रिय निकुञ्जहरू अनेकन ठाउँहरूमा आगलागी सुरु भइसकेको छ। हामीसँग फागुन, चैत, वैशाख खडेरी समय आउँदैछ। क्लाइमेट चेन्जका प्रभावहरूले हाम्रो देश अत्यन्त जोखिममा छ, यो हामी सबैले बुझेको विषय छ। विगतमा गएको भूकम्प, केही महिना अगाडि गएको बेमौसमी बाढी र भोलिका दिनहरूमा आउन सक्ने जोखिमले हुन सक्ने अत्यन्त ठुला भयावह विनाशहरूलाई नियन्त्रण गर्नको लागि यो हिजो सिंहदरबारमा भएको, मन्त्रालयमा भएको आगलागीले हाम्रो थप ध्यानाकर्षण गरेको छ कि भन्ने म ठान्दछु। त्यसकारणले सिङ्गो सरकार, सातवटै प्रदेश सरकार र सिङ्गो स्थानीय सरकारहरूलाई एकीकृत ढङ्गले सम्भावित विपद नियन्त्रणको लागि, विपदबाट हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि र विपद आइलागेको अवस्थामा उद्धार राहतको लागि र त्यसको चाहिँ व्यवस्थापनको लागि सरकारले गम्भीरतापूर्वक विशेष योजना बनाएर त्यसको कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन भन्ने कुराको सङ्केतको रूपमा यसलाई लिनुपर्दछ र तदनुरूपको योजना बनाएर सिङ्गो सरकार, सिङ्गो संसद र सिङ्गो देशलाई एकताबद्ध बनाएर सम्भावित जोखिम र क्लाइमेट चेन्जको कारणले हुन सक्ने भयावह प्रकारका दुर्घटनाहरूको नियन्त्रण, न्यूनीकरण र त्यसबाट हुन सक्ने क्षतिको चाहिँ बाट मुलुकलाई जोगाउनको लागि, जनताको जीवधनको रक्षाका लागि सरकारले विशेष योजना बनाएर त्यस अनुरूप प्रस्तुत हुने वातावरण निर्माण गर्नेतर्फ म सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
नुवाकोट, रसुवा र सिन्धुपाल्चोकसम्म जोडिएको यो लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत यो दुप्चेश्वर गाउँपालिका घ्याङफेदी यो इन्द्रेणी उपभोक्ता समिति अन्तर्गतको जङ्गलमा ठुलो आगलागी भएको आज कमसेकम एक साता 10 दिन जति हुन लाग्यो। त्यहाँको राष्ट्रिय निकुञ्जले जति प्रयत्न गर्यो त्यहाँ भएका सैनिकहरूबाट त्यो प्रयत्न सफल हुन नसकेको स्थिति छ र यसले भयङ्कर आगलागी माथिल्लो स्तरमा मात्रै होइन, तलतिर गाउँ बस्तीमा पनि प्रवेश गर्ने जो गम्भीर खालको अवस्था छ त्यसलाई चाहिँ नि तत्कालै सरकारले गम्भीरतापूर्वक, अस्ति पनि मैले सुन्ने समयमा निकालेको थिएँ, यसलाई गम्भीरतापूर्वक सरकारले त्यसका केही कसरी नियन्त्रण गर्न सकिन्छ त्यत्रो सोचोस्। किन यो भेगमा चाहिँ नि यो लोपोन्मुख सूचीमा रहेका रेड पन्डासहित अन्य वन्यजन्तु महत्त्वपूर्ण जडीबुटी भएको जङ्गल हो त्यो, त्यतातिर सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल प्राकृतिक प्रकोपको विश्वकै सर्वोच्च जोखिमको 11औँ स्थानमा छ। झन् अहिलेको यो जलवायु परिवर्तनले अत्यन्त ठुलो असर चाहिँ जताततै परिरहेको स्थिति छ भने यो आगलागीमा त मात्रै 2080 र 81 सुरु भए यता मात्रै आगलागीबाट 22 जनाको मृत्यु भएको छ, 1442 घरहरू ध्वस्त भएका छन् र अरबौँ रुपियाँ क्षति भएको परिस्थिति छ। यतातिर सरकार राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, जिल्ला प्राधिकरण, जिल्ला व्यवस्थापन, विपद व्यवस्थापन र सम्पूर्ण शक्तिलाई एकीकृत र कसरी चाहिँ नि यसलाई परिचालन गर्न सकिन्छ र सचेतनाको कार्यक्रम पनि, किनभने यो आगलागीको कार्यक्रम चाहिँ नि प्राय गरेर चाहिँ हेलचेक्राइले हुने र नियोजित रूपले हुने हुन्छ, त यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसमा राष्ट्रिय रूपबाट नै सोच्नुपर्ने आवश्यकता छ भने त्यस्तै गरेर हाल गएको बाढी पहिरो सँगसँगै गत वर्ष कार्तिकको दोस्रो साता जाजरकोट रुकुम जिल्लामा गएको विनाशकारी भूकम्पबाट पीडित जनताले अहिलेसम्म पनि 50% भन्दा दोस्रोले दोस्रो किस्ता पाउन सकेका छैनन्। प्राधिकरण यो प्राविधिक रूपबाट चाहिँ जुन भूकम्प प्रतिरोध गर्ने क्षमताका घरहरू बनाउने भन्ने कुरा छ त्यो हुन सकेका छैन। मनपरी ढङ्गले चाहिँ न प्राविधिक सल्लाह पाएका छन्, न दोस्रो किस्ता पाएका छन्। अहिलेको अत्यन्त जाडो कठाङ्ग्रीको अवस्थामा वृद्ध, सुत्केरी महिला, बाल बालिकाहरू चाहिँ नि अत्यन्त दयनीय अवस्था छन्। यतातिर सरकार पटक्कै गम्भीर हुन नसकेको स्थिति छ। यो चाहिँ नि गाउँपालिकाको जिम्मेवारी हो कि नगरपालिका अथवा प्रदेश हो कि केन्द्रले गर्ने हो कि, यसलाई चाहिँ मुख दर्शक भएर सरकार रमिते रूपले जुन बसेको छ यो दुःखद कुरा हो र यो यसमा चाहिँ नि म गम्भीर रूपबाट सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हामीलाई थाहा छ प्राकृतिक प्रकोपको केन्द्रबिन्दुको रूपमा चाहिँ नि 11औँ सूचीमा छ। त्यसलाई प्रिभेन्सन कसरी गर्न सकिन्छ, निषेध कसरी गर्न सकिन्छ र प्रकोप भइसकेपछि।
गएका 7 महिनामा सङ्घीय सरकार कहाँ छ भनेर जनताले दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति सिर्जना भएको छ। सरकार बाढी पीडितमा छैन, सरकार जाजरकोटका भूकम्प पीडितसँग छैन, सरकार विकासमा छैन, सरकार सार्वजनिक सेवा प्रवाह पनि छैन, सरकार अन्तर्राष्ट्रिय जनमतमा पनि छैन र सरकार सहकारी पीडितसँग छैन, लघुवित्तसँग छैन, मिटर ब्याज पीडितसँग पनि छैन। सरकार छ त मात्र भ्रष्ट, बिचौलिया, ठग र भूमाफियासँग छ। उहाँहरूकै सेवामा तल्लीन छ, उहाँहरूका कुकर्मलाई वैधानिकता दिन अध्यादेश ल्याउन तल्लीन छ। तसर्थ म सम्मानित सदन मार्फत सरकारलाई बिचौलिया मैत्री नभइकन जनमैत्री बन्न आग्रह गर्छु। धन्यवाद।
सबै नेपालीहरूलाई प्रिय लाग्ने वाक्य सन् 2020मा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको विशेष दिनमा म एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन र अरूले पनि गर्न दिँदैन, मलाई भ्रष्टाचारीहरूको अनुहार हेर्न नपरोस् लगायतका वाक्यहरू भन्नुभएको थियो। प्रस्तुत वाक्यले म लगायत सिङ्गो राष्ट्रमा खुसीको सीमा थिएन। यस्तै विचार भएको प्रधानमन्त्रीको आवश्यकता छ भन्ने सबैले लागेकै हो। अभिव्यक्ति लगत्तै Gokarna forest resort, Hyatt Regency hotel, Yeti Omni, white body खरिद, क्रमशः नक्कली भुटानी काण्ड, गृहबन्धु चिया बगान लगायतका काण्डहरूमा अरबौं रुपियाँ लेनदेन गरेको बाहिर आयो। सबै काण्डहरू संस्थागत रूपमै कानुन मिलाएरै गरिएको थियो। अझ पछिल्लो अवधिमा झापा स्थित गृहबन्धु टी स्टेट कम्बोडियाको टेलिकममा गरेको 32 अर्ब लगानीको कुरा पनि आयो। सबै काण्डहरूमा प्रधानमन्त्रीको नाम जोडिएको छ। सभामुख महोदय, आफ्नो विचार आफ्नो बारेमा प्रश्न उठेपछि समिति बनाउनु पर्ने हो, तर बोल्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई विभिन्न मुद्दा लगाएर थुन्ने, जेल कोच्ने, अभियुक्त बनाएर हेरेसमेन्ट गर्ने।
सम्मान्य सभामुख महोदय, गएको असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको बाँधमा जम्मा भएको पानीलाई बाँध भरिन लागेपछि मात्रै विद्युत प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई थोरै पनि ख्याल नपुर्याई असाध्यै लापरवाही र गैरजिम्मेवार ढङ्गबाट एकैपटक बाँधका ढोकाहरू खोल्दा इन्द्र सरोवरका हेबी, ठुलो चौर, गोल्डार, ज्यामिरे, सिमले फाँट, सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, सिँचाइ, खानेपानी लगायत ठुलो क्षति, विभिन्न संरचनाहरूमा ठुलो क्षति भएको छ। 6 जना बाल खेलाडीहरूको मृत्यु समेत भएको छ।
त्यसैले सभामुख महोदय, प्राधिकरणको तर्फबाट लापरवाही गर्नेलाई कारवाही गर्दै क्षतिग्रस्त संरचनाको तत्काल पुनर्निर्माण गर्न र जोखिमको दीर्घकालीन व्यवस्थापनका लागि तल्लो तटीय क्षेत्रका बासिन्दालाई आवश्यक मुआब्जा उपलब्ध गराई खेतबारी र बस्तीलाई आवश्यकताका आधारमा स्थानान्तरण गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
भर्खरै सम्पन्न भएको संयुक्त राज्य अमेरिकाको निर्वाचनमा सत्ता परिवर्तन भइसकेपछि सरकारले त्यहाँ आप्रवासन नीति परिवर्तन गरेको छ। त्यो परिवर्तित नीति अनुसार विश्वभरिका धेरै नागरिकहरूलाई गैर कानुनी आप्रवासन भनी निष्कासन गर्ने काम त्यहाँ भइराखेको छ। यो चपेटामा नेपाली नागरिकहरू पनि परिराखेको भन्ने सञ्चार माध्यमबाट थाहा भएको छ। 1500देखि 3000सम्म नेपाली नागरिकहरू यो चपेटामा परिराखेका छन् भन्ने कुराहरू सञ्चार माध्यमले हामीलाई जानकारी गराइराखेको छ। तसर्थ नेपालीहरूको उद्धार, राहत र स्वदेश फर्काइको लागि सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, गत असोज 11 र 12 गतेको भीषण वर्षा र त्यसपछिको बाढी पहिरोले अरनीको लोकमार्गलाई ठूलो क्षति पुर्यायो। बन्देउ बारबिसे खण्डका ठाउँ ठाउँमा सडक एकातर्फी भएका छन्। बारबिसेदेखि लिपिङसम्मको खण्ड जोखिमपूर्ण छ। खागदल, लार्चा र लिपिङ खोलाहरूमा पक्की पुलहरू बगाएपछि हाल अस्थायी रूपमा मात्रै आवत जावत भइरहेको छ। चालु आर्थिक वर्षमा सो सडकका लागि 1 अरब 23 करोड बजेट विनियोजन भएको थियो, तर हालसम्म पनि बोलपत्र आह्वान हुन सकिरहेको छैन। यस आर्थिक वर्षमा 21 अर्ब 74 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको तातोपानी नाका पुग्ने सो सडक मर्मत सम्भारका लागि तत्काल बोलपत्र आह्वान गरी वर्षात अगाडि नै पूर्व तयारीका लागि आवश्यक प्रबन्ध मिलाउनका लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
शासनको नाराले एउटा व्यापारीको घरबाट उत्पत्ति भएको सरकार देश र जनताको सुख दुःख आपद विपदमा केन्द्रित भन्दा पनि सांसद, संसद र सांसदलाई 6 महिनासम्म बन्देज गर्दै आफू अनुकूल चोरी बाटोबाट ल्याइएका अध्यादेशहरू तुरुन्त सभामुख मार्फत खारेज गर्नको निम्ति म अनुरोध गर्दछु। सभामुख महोदय, अघिल्लो अर्थमन्त्री वर्षमान पुनद्वारा विनियोजित बजेटको विभिन्न शीर्षक उपशीर्षकहरूबाट रातो किताबमा अङ्कित बजेटहरूको कार्यान्वयन भन्दा पनि शीर्षक चेन्ज गर्ने, फिर्ता पठाउने, आफू अनुकूल छैन भने ढिलासुस्ती गर्दैछ भन्ने जनताको सूचना आइरहेको हुँदा यो सरकारलाई हेक्का रहोस्, जनताबाट तपाईँहरू नाङ्गिनेछन् र नङ्गाउनेछन् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै मान्यज्यूले उठाइसक्नुभयो आगलागीका घटनाहरू। म सभामुखज्यूबाट स्पष्ट रुलिङ होस् भन्ने चाहन्छु। यो बिचमा आगलागीका घटनाहरू कहाँ कहाँ के के भए तिनीहरूको बारेमा विस्तृत जानकारी यो संसदलाई दिइयोस् र अब आगलागीका घटना नियन्त्रण गर्न, किन भन्दाखेरि अघिल्लो पालि उठाउँदाखेरि बाढी पहिरोको के छ भन्दाखेरि सम्पूर्ण तयारी गरेका छौँ भनेर यहाँ गृहमन्त्रीले भन्नुभयो। अर्को गृहमन्त्री भन्नुभयो पछि उहाँले भन्नुभयो हेलिकप्टरबाट मान्छे उद्धार गर्नुहोस् न तीन नखुमा भन्दाखेरि भिजिबिलिटी छैन भनेर, फेरि त्यो भिजिबिलिटी छैन भन्ने अवस्था नआओस्। आगलागी नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ र अहिलेसम्मका घटनाहरूको विवरण दिएर तिनीहरूलाई क्षतिपूर्ति दिने, तिनीहरूलाई नियन्त्रण गर्ने काम के के भइरहेछ, तिनीहरूको निदानको लागि के के भयो र अब किनभने आगलागीको मौसम त आउँदैछ, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ यसबारेमा गृहमन्त्रीले यो संसदमा आएर जानकारी दिनु पर्यो। यसबारेमा सभामुखज्यूबाट स्पष्ट रुलिङ होस्। धन्यवाद।
सभामुख महोदय, बुढी गण्डकी बन्छ भनेर मलाई आज ऊर्जा मन्त्रीले भनिसक्नु भएको छ, त्यसमा म पछि विशेष समयमा बोल्नेछु। बाँदर र मानिसको द्वन्द्वको बारेमा मैले सभामुख महोदय मार्फत केही कुरा राख्न चाहेको थिएँ। सभामुखज्यूले गोर्खाको आगो लागेको बारेमा हो भनेर सोध्नु भएको थियो। बाँदर धपाउनलाई मानिसहरूले आगो पनि लाउँछन् भनेर भनिएको छ। प्रकृतिको संसारले सीमा, शक्ति र अर्थतन्त्र चिन्दैन सभामुख महोदय। यस कारणले गर्दा म यहाँको ध्यान आकृष्ट गराएँ। म अर्को कुरा यहाँलाई राख्न चाहन्छु कि इन गड we ट्रस्टमा विश्वास गर्छ अमेरिकाले। अमेरिकाको सभामुखले के भन्नुभएको छ भने नेपालमा नास्तिकता विस्तारमा युएसएडले ठुलो खर्च गरिरहेको भनेको छ। सभामुख स्वयंलाई म यो प्रश्न गर्न चाहन्छु र यसमा कृतज्ञता पनि अमेरिकन सरकारप्रति जाहेर गर्न चाहन्छु र यो गम्भीर पनि छ। नेपाल सरकारले नेपालको बारेमा अमेरिकामा बोलिएको कुरालाई कसरी लिनेछ? धन्यवाद।